एकजना अझै अभिभावक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। आफ्नो परिचय दिनुहोस् र यो घटनाक्रमलाई कसरी हेर्दै हुनुहुन्छ?
धन्यवाद छ हजुरलाई। मेरो परिचय चाहिँ मेरो नाम चाहिँ श्यामशङ्कर चौरसिया हो। म यसो जनमत पार्टीको केन्द्रीय सदस्य पनि छु र अहिले चाहिँ यो वन डिभिजन कार्यालयको अध्यक्ष पनि हुँ र अभिभावक सङ्घको सदस्य पनि छु एउटा।
अच्छा, यो घटनाक्रम जुन हुँदैछ विद्यालयमा विद्यार्थीहरूमाथि यसरी यातना दिने, कुटपिट गर्ने घटनालाई कसरी लिनुभयो?
हजुर, यो घटना हेर्दाखेरि अब धेरै नै नराम्रो नै देखिन्छ, तर यसमा के छ भने म्यानेजमेन्टको कमी हो। यो म्यानेजमेन्ट हेर्दा स्कुललाई आफूले धेरै ठुलो ठान्नुहुन्छ उहाँहरू, तर म्यानेजमेन्ट यति नै खराब छ। यसमा म पनि अनुगमन हेर्ने क्रममा धेरै कुरा देखिएको छ। एक त बच्चाहरूलाई यातना गर्ने, टर्चर दिने, राम्ररी नबुझाउने र बच्चाहरूलाई, अनपढ बच्चाहरूलाई कसरी सम्झाएर पढाउने, यो चाहिँ धेरै कुराहरू चाहिँ नराम्रो देखिएको छ। यसलाई सुधार हुनैपर्छ।
अच्छा, त्यो शिक्षिकाको बारेमा केही सुन्नुभएको छ? हरदम यस्तै हुनुहुन्छ?
हजुर, पहिला पनि मैले सुनेको थिएँ कि बच्चालाई धेरै टर्चर गर्नुभएको छ, नराम्रो आवश्यक चिजहरूमा चाहिँ अब सानो गल्ती गर्यो भने त्यसलाई कसरी सम्हाल्ने भनेको त्यो कुरो छैन र अनावश्यक एकदम झापड हान्ने, पिट्ने, खुट्टा तान्ने त्यो चाहिँ एकदम धेरै नराम्रो कुरो हो।
योभन्दा अगाडि पनि त्यस्तो हुन्थ्यो?
हुन्थ्यो।
धन्यवाद।
हजुर, नमस्कार।